हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ।
अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 1 गते बिहिबारको दिनमा विभिन्न जानकारीहरूको बारेमा कुराकानी जोड्दैछौँ। इस्वी सन् 2025 फेब्रुअरी महिनाको 13 तारिक आज कुम्भ सङ्क्रान्ति पर्दैछ। विश्व रेडियो दिवस परेको रहेछ। हाम्रा साथीहरूले हामीलाई रेडियो दिवस मनाउनु भनेर भन्नुभएछ। तर हामी कहाँ पूर्वीय दर्शनमा एउटा अत्यन्त महत्त्वपूर्ण सम्झन योग्य दिन रहेको छ, महाभारतको युद्धको सुरुवातको दिन, पहिलो दिन रेडियो दिवसको लागि। के हो भने यसमा कुरुक्षेत्रमा युद्ध भएको हो र युद्ध भएको घटनाको सविस्तार प्रत्यक्ष प्रसारण सञ्जयले गर्नुभएको थियो। हस्तिनापुर राजधानीमा धृतराष्ट्रलाई सुनाउनु भएको थियो। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय भनेर धृतराष्ट्रले सञ्जयलाई सोध्नुभयो र सञ्जयले सञ्जय उवाच भनेर सुरुवात गर्नुभयो। त्यो 175 किलोमिटरदेखि 195 किलोमिटरभित्रको क्षेत्रमा फैलिएको कुरुक्षेत्रमा भएको युद्धको सविस्तार घटना प्रत्यक्ष प्रसारण सुनाउनु भयो हस्तिनापुरमा राजधानीमा। यसलाई रेडियो दिवस मान्ने कि नमान्ने? आजभन्दा 5000 वर्ष पहिला, 5100 वर्ष पहिला युद्धको प्रत्यक्ष प्रसारण गर्नुहुने सञ्जयको मुखारविन्दबाट यो कुराकानी हामीले सम्झिनुपर्छ, बुझ्नुपर्छ। हाम्रो कुरा हो, राम्रो कुरा हो, यसलाई मान्ने कि नमान्ने रेडियो दिवस, यो प्रत्यक्ष प्रसारण हो वा होइन, यो कुराकानी जोड्यौँ हामीले यो रेडियो दिवसको दिनमा। फाल्गुन कृष्ण प्रतिपदा तिथि, नेपाल सम्बत 1145 सिल्ला गा पारु, मघा नक्षत्र, बालवकरण, शोभन योग र सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। हामी यो कार्यक्रम तयार गर्ने क्रममा अहिले तीर्थयात्राका क्रममा पश्चिम महाकाली जाने क्रममा नवलपरासी, नवलपुर, गजेन्द्र मोक्षधाम, त्रिवेणी धाम आइपुगेका छौँ। हामीलाई सुन्नुहुने सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भगवानको असीम अनुकम्पा रहोस्। हामी यहाँबाट लुम्बिनी दर्शन, स्वर्गद्वारी दर्शन र पश्चिम महाकाली नदीपारी दोधारा चाँदनी सम्मको यात्रा तय गरेर काठमाडौँबाट निस्केका छौँ। भगवानको आशीर्वाद रहोस्। हामी यहीँबाट तपाईँलाई जानकारी गराउँछौँ। अहिले हामीले पछिल्लो समयमा बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। तपाईँले घरैमा बसेर पनि अहिले कुन दशा चल्दैछ, यसमा के हुन्छ, यसको फल के हुन्छ, गुण के हुन्छ, दोष के हुन्छ, यसको उपाय के छ भनेर शास्त्रले बताएको संस्कृतको श्लोक प्रमाण सहित नेपालीमा अर्थ लेखेर दिन्छौँ हामी तपाईँलाई बृहत्तर चिनामा। र तपाईँको जन्मकालिक समयका आधारमा तपाईँ कस्तो व्यक्तित्व हुनुहुन्छ, कुन कुन कुरामा सावधानी अपनाउने, कुन कुन कुरामा तपाईँको विशेष गुण छ, शास्त्रले के भनेको छ, संस्कृतको श्लोक प्रमाण र नेपालीमा अर्थसहित बृहत्तर चिना बनाएर दिन्छौँ। हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा उठाउन नसकिएला। सवारीसाधन चलाउँदा सावधानी अपनाउनुहोला। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका छ।
वृष राशि,
वृष राशिका लागि व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा होला। रुचिका विषयमा लगानी बढाउने समय छ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्, विचार पुर्याउनुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि परिवारजनको साथले काममा उत्साह जगाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ भने दाम्पत्य सुखमय बन्नेछ। श्रद्धा र परोपकारमा मन जानेछ।
स्वास्थ्यमा भने कमजोरी अनुभव हुनेछ। सानातिना काममा अल्झनु पर्दा मुख्य काममा अवरोध हुन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ। त्यही अस्वस्थताले नै चिन्ता र काममा ढिलासुस्ती हुन सक्छ। अप्रिय समाचारले दुखी बनाउला। यात्राको पनि समय रहेको छ।
सिंह राशि,
सिंह राशिका लागि राम्रै आम्दानी हुने रोजगारीको अवसर मिल्न सक्छ। बेसुरमा वचन दिनाले अरूलाई दिएको वचनले अप्ठ्यारोमा पार्न सक्छ। पढाइ लेखाइमा प्रगति गर्न नसकिने र व्यापारमा समेत सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला।
कन्या राशि,
कन्या राशिका लागि व्यापारमा मनज्ञ फाइदा हुनेछ भने आँटेका काम तत्काल सम्पादन हुनेछन्। पछिसम्म लाभ हुनेछ। काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। विभिन्न सहयोग र उपहार पाइनेछ। भौतिक साधन जुट्नाले आय आर्जन पनि राम्रै हुनेछ। अतिथिका रूपमा सम्मान समेत पाइएला।
तुला राशि,
तुला राशिका लागि अनावश्यक भ्रमण हुन सक्छ। स्वास्थ्यगत समस्याले पनि सताउने देखिन्छ। उपचारमा खर्च हुने योग छ। मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले काममा उत्साह जगाउनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्। सचेत रहनुहोला। व्यावसायिक काममा खर्च बढ्नेछ। उद्योग र व्यापारमा फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिएला।
धनु राशि,
धनु राशिका लागि विद्यामा कमजोरी र लेनदेनमा विवाद होला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्या देखा पर्ला। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। पुरुषार्थद्वारा अधिकार स्थापित गर्न सकिनेछ। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो तर्फबाट चिना कुण्डली वास्तु साहित मुहुर्त हेराउनु पर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073। यो नम्बरमा सुरुमा तपाईँले एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ। विदेशमा रहने साथीहरूले 9841405073 यही नम्बरमा वाट्सएप, भाइबर सञ्चालन रहेको छ। त्यसमा मेसेज छोडेर पालोमा बस्न सक्नुहुन्छ। हामी भोलि पर्सि हाम्रो फुर्सद मिलाएर तपाईँलाई रिप्लाई गर्नेछौँ, पालोमा राख्नेछौँ। पालै पालो हामी आफै टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो कुराकानी गरेका हौँ। तपाईँले सुरुमा गर्नुभएको टेलिफोन हामी नउठाउन पनि सक्छौँ व्यस्त भएर। यो कुरा रहेको छ। यही नम्बरबाट तपाईँले गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
मकर राशि,
मकर राशिका लागि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ। समयमा चिताएको काम सम्पादन नहुन सक्छ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। मेहनत अनुसार फाइदा कमै होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामको चापबाट फुर्सद पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै कठिन मेहनत गर्नु पर्ला। काम पुरा नहुनाले मन खिन्न रहनेछ। आफन्त तथा नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल बन्न सक्छ।
अब हामी सुरुवात गर्छौँ फागुन महिनाको 1 गते बिहिबारको दिनमा विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहुर्त राम्रो समय मध्याह्न 11:56 देखि 12:40 सम्म। ब्रह्म मुहुर्त बिहानको 5:18 देखि 5:56 सम्म। खराब समय राहुकाल दिउँसोको 1:42 देखि 3:05 सम्म।
यमघण्ट काल खराब समय बिहानको 6 बजेर 44 मिनटदेखि बिहानको 8 बजेर 8 मिनटसम्म। गुलिक काल खराब समय बिहानको 9 बजेर 31 मिनटदेखि 10 बजेर 55 मिनटसम्म। यो समयमा सावधानी अपनाउनुहोला। अन्य दैनिक बार बेला, रातिका बार बेला याद गर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ। यात्रामा निस्कँदाखेरि बार सुल, तिथि सुल विचार गरेर, दोहद विचार गरेर अनि यात्रामा जाँदा राम्रो रहन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दही वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। दुर्घटनाको सम्भावनाबाट कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर दुर्घटना हुनबाट जोगिनुहुन्छ। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु। मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको जय होस्, प्रगति उन्नति होस्, यही कामनाका साथमा कुरालाई अगाडि बढाउँछौँ। साइत जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने कामहरू राम्रो रहेको छ। अब हामी सुरुवात गर्छौं केमद्रुम योग, दुष्योगका बारेमा। यो चन्द्रमा ग्रहसँग जोडिएर दुष्योग हो कुण्डलीको, र चन्द्रमा ग्रहको नजिकमा वा अघिल्लोमा पनि पछिल्लोमा पनि वा 90 डिग्रीको नजिक नजिकमा कुनै ग्रह छैनन् भने त्यो ग्रह, त्यो व्यक्ति केमद्रुम योगमा जन्मिएको हुन्छ। ऊ एक्लो महसुस गर्छ, सधैँ नै एक्लो, म एक्लो छु, मलाई कसैले साथ दिँदैनन्। उसलाई मानसिक तनाव हुन्छ, डिप्रेसनमा जान्छ, आमाको सुख प्राप्त हुँदैन। त्यस अर्थमा यस्तो नराम्रो नहोस् र आत्महत्याको योग बनाउँछ त्यसले। आत्महत्या गरौँ गरौँ जस्तो लाग्छ, मरौँ मरौँ जस्तो लाग्छ, बेला बेलामा प्रयास पनि गर्छ भने विशेष विचार गर्नुहोला। यो नराम्रो दुष्योगका बारेमा छलफल गर्नुहोला, उपचार गर्नुहोला। गर्ने के? चाँदीको चन्द्रमा बनाएर लगाउने, चन्द्रमाको मन्त्र पढ्ने, ओम सोम सोमाय नमः। सोमबारको दिनमा सेतो चिज खाने लाउने बढी मात्रामा प्रयोग गर्ने, बिर्सेर पनि दान नगर्ने। कमजोर चिज नभएको चिज दान गर्ने होइन, जे चिज धेरै छ त्यो चिज दान गर्ने हो, कमजोर चिजको दान गर्ने होइन। यो कुरा विचार गर्नुपर्छ। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनु होला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। दृष्टिविहीन साथीहरू, अपाङ्गता भएका साथीहरूलाई साथ सहयोग समर्थन जुटाउने काम गर्दैछौँ र हरेक बिहिबारको दिनमा हामी कुनै विशेष विशेष यस किसिमका सङ्घ संस्थामा जाने, आफूले सकेको सहयोग गर्ने गर्दैछौँ। यदि सहकार्य गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी सँगै जाउँला, त्यहाँको स्थिति वस्तुस्थिति बुझौँला र त्यो सङ्घ संस्थालाई उकास्नका लागि कुनै हाम्रो तर्फबाट आर्थिक अथवा परामर्श कुनै पनि ढङ्गमा हामी सहयोग गर्न सक्छौँ। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।